पुतली हो पुतली, मेरी सानी पुतली, पुतली हो पुतली, कति राम्री पुतली, पुतली हो। हजुर, आज मैले एउटा पुतलीको पखेटा भन्ने प्रेरक प्रसङ्ग लिएर आएको छु र मैले यो चाहिँ नयाँ पत्रिका दैनिकबाट लिएको हुँ। र पुतली भन्ने बित्तिकै हामीलाई राम्रो लाग्छ र त्यसको जुन सुन्दरता हो त्योसित सबै आकर्षित हुन्छन्। एउटा सानो बालकले पुतलीको चार अवस्था मध्ये तेस्रो अवस्थामा रहेको प्युपा अवस्थामा झुन्डिरहेको पुतली भर्खरै निस्किन लागेको देखेछ। त्यो देखेपछि उसले एकदम रमाइलो लाग्यो, हेऱ्यो हेऱ्यो हेऱ्यो, अलिकति मात्रै निस्केको छ, बाहिर निस्किन सक्दैन, टाउको मात्रै निकालेको छ। अनि उसलाई जिज्ञासा लाग्यो त्यो केटालाई र अनि त्यो प्युपालाई फुटाएर अनि उसले त्यो पुतली बाहिर निकाल्यो, हातमा राख्यो, तर पखेटा छिप्पिसकेको थिएन। किनभने पुतलीको प्युपाबाट चार अवस्थामध्ये अन्डा, लार्भा र प्युपा, प्युपापछि पूर्ण पुतली बन्ने हो। त्यसमा चाहिँ उसले चाहिँ आफै बल गरेर आफ्नो पखेटा पूर्ण भइसकेपछि फुटालेर आफै निस्केर उड्ने हो। तर त्यो बच्चालाई थाहा भएन, उसले झिक्यो र हातमा राख्यो, आहा कति राम्रो भन्यो, अनि घरमा लगेर सुरक्षित राख्यो। माया साथ उसलाई दिनदिन हेर्न थाल्यो, तर अह त्यो पुतली उड्न नि सक्दैन, पखेटा पनि पलाएन, तर ऊ घिस्रिएर हिँड्न थाल्यो, उड्न कहिले पनि सकेन। वास्तवमा के कुरा हो भनेपछि उसलाई प्रकृतिले दिएको गुण अनुसार पूर्ण रूपमा दिनुपर्छ, कृत्रिमता दिएर हुँदैन। आजकल यसबाट हामीले के शिक्षा पाउँछौँ भनेपछि आजकल हामीले पनि हाम्रा बच्चाहरूलाई उनीहरू आफै हिँड्ने हुनुपर्छ, आफै पढ्न सक्ने हुनुपर्छ। पढ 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 भनेर पनि हुँदैन र अति माया गर्न पनि हुँदैन। उनीहरूले हामीले बढी सम्मान गऱ्यौँ भने उनीहरूले भोलि एउटा उखान छ, छोरा पाएर थैया बाबु थैया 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 भन्दै मुहाइया गर्दै नखाने ठाउँमा मुहाई खाइयो भने त्रित्त मुखमा मुत्दिन्छ। त्यस्तै आजकलका बच्चाहरूलाई धेरै माया गरेर उसले के खान्छ, कसो गर्छ, उसले जे जे भन्छ त्यही त्यही दिने, जाडो थुरथुर भएको छ आइसक्रिम खान्छु भन्दाखेरि आइसक्रिम दिने, अब त्यस्तो तरिकाले बिगारेका केटाकेटीहरूले भोलि हाम्रो थाप्लामै टेक्न सक्छन्। हाम्रो समाज अहिले विकृतितिर गइरहेको छ। त्यसकारणले जसरी त्यो बच्चाको उद्देश्य त राम्रो गर्नु थियो, उसको उद्देश्य त के थियो त त्यो पुतलीलाई हुर्काउनु, राम्रो बनाउनु थियो, तर के भइदियो त उसको समय नै पुगेन। त्यस्तै हामीले पनि हामीलाई बालबच्चाहरूलाई अतिशय माया गर्दाखेरि भोलि बिग्रिन सक्छन्। त्यसकारणले यसबाट हामीले एउटा शिक्षा लिएर हाम्रा बालबच्चालाई माया त गर्नुपर्छ, तर ठिक्क भन्दै मैले आज तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।